शुक्लां ब्रह्म विचार सार परमात् माध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालको फेसबुक पेजबाट हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा आइराखेका छौँ र सदाझैँ आज पनि यहाँहरूको जिज्ञासा, कौतूहलता र आजको दिन के कस्तो रहेको छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी अवश्यमेव गराउनेछु। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेर्ने र साथ दिनुहुने यहाँहरूप्रति हामी धेरै आभारी छौँ र धेरैभन्दा धेरै सहभागीहरूले हामीलाई मन पराइदिनु भएको छ। सदा चाहिँ आज पनि आजको पञ्चाङ्ग, आजको शुभ साइत र आजको दिन यहाँहरूको कस्तो रहेको छ, नेपालको राजधानी काठमाडौँलाई आधार मानी बनाइएको, तयार पारिएको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ र के कस्तो सम्भावनाहरू यहाँको आजको दिन रहेको छ भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउनेछु। र आज श्री पञ्चमी, बसन्त पञ्चमी, माघ शुक्ल पञ्चमी तिथि विविध नामले प्रचलित सरस्वती पूजा, यानि कि हामीले मान्दै आइराखेकी विद्याकी देवी को आज पूजा उपासना ध्यान गर्ने दिन। हरेक पञ्चमीहरू छन् तर श्री पञ्चमी नै, पञ्चमी तिथिलाई आजको दिनलाई श्री पञ्चमी भनिएको छ। श्रीको अर्थ हुन्छ मान सम्मान, पद प्रतिष्ठा र ज्ञान। जिवाग्रे बसते लक्ष्मी, जिब्रोमा लक्ष्मीको वास होस् भनेर भनिएको छ। विद्याधनम सर्वधनम प्रधानम, सबैभन्दा ठुलो धन नै विद्या हो। यदि यहाँहरूसँग विद्या छ भने कसैले चोरेर चोर्न सक्दैन, बाँडेर बाँड्नुपर्ने चिज होइन। जति ज्ञान बाँडो त्यति नै ज्ञान प्राप्त हुने भएको हुनाले जिवाग्रे बसते लक्ष्मी भनेर भनेको छ। विद्याधनम सर्वधनम प्रधानम, सबै धनभन्दा ठुलो भनेको विद्या नै हो। ढिला नगरी म आजको यहाँहरूलाई पञ्चाङ्गको जानकारी गराउन गइरहेको छु। विक्रमसम्म 2075 साल माघ महिनाको 27 गते आइतबार, तदनुसार 2019 फेब्रुअरी 10 तारिक। आजको तिथि पञ्चमी तिथि रहेको छ 2:31 सम्म नै, तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। आजको नक्षत्र रेवती नक्षत्र रहेको छ र आजको करण बालवकरण रहेको छ भने योग मध्ये साध्य योग रहेको छ। आजको दिन चन्द्रमा मीन राशिमा रहनेछन् 7:56 सम्म भने आज बिहान सूर्योदय 6:45 भएको थियो भने सूर्यास्त साँझ 5:51 हुनेछ। र आजको दिनमान भनेको 11 घडी 6 पला रहेको छ। भनिसकेपछि र आजको दिन यहाँहरूले शुभ साइत गर्दै हुनुहुन्छ भने आज पनि उत्तर र पश्चिम दिशाको साइत अति नै शुभ रहेको छ। उत्तर र पश्चिम दिशामा यहाँहरूले साइत गर्नुभयो अथवा कुनै कार्यहरू गर्नुभयो भने यहाँहरूको कार्य सम्पादन हुनेछ, कार्यले स्थाति पाउनेछ। यो त थियो आजको पञ्चाङ्ग र हामी लाग्दैछौँ आजको राशिफलतर्फ। मेषदेखि मीन राशिसम्मको यहाँहरूको राशिफलले के कस्तो सम्भावनाहरू लिएर आएको छ र यो बिहानीमा यहाँहरूको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यस विषयमा म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर आजको दिन प्रतिभा सही तरिकाले प्रस्फुटन गर्न केही गाह्रो हुन सक्ने सम्भावनाहरू छ। आलस्यता बढ्न सक्छ र गरेका कामहरूबाट सही नतिजा नआउने, काममा ढिलासुस्ती हुने र वाद विवादमा परिने सम्भावना भएको हुनाले हरेक क्रियाकलापहरू कामहरू गर्दा सतर्क रहनुहोला। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि विशेष गरेर आजको दिन मित्र मिलनको योगहरू रहेको छ। प्रेम प्रेमिका बीच घुमघामको अवसरहरू प्राप्त हुनेछन्। कुनै लामो दूरीको रमाइलो यात्राको सम्भावनाहरू रहेको छ भने अध्ययन क्षेत्रमा राम्रो सफलता प्राप्त गर्नुहुनेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। व्यापार व्यवसायमा केही परिवर्तनहरू आउने र व्यापार व्यवसायबाट सन्तोष प्राप्त हुने योग देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि।
मिथुन राशि। मिथुन राशिका लागि आजको दिन विशेष गरेर परिवारको सहयोगले गर्दा आँटेका कामहरूमा सम्पादन हुनेछन्। राजनीतिक र सामाजिक कार्यहरूमा मन जाने देखिन्छ भने सक्रियता पनि बढ्नेछ। यहाँको कार्यस्थलमा विशेष सफलता प्राप्त हुनेछ र वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूबाट यहाँले सफलता प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन केही सतर्कता अपनाउनु पर्ने जस्तो देखिन्छ। भौतिक सुख सुविधामा केही आँच आउन सक्छ। मान प्रतिष्ठामा केही वाद विवादहरू पर्न सक्ने सम्भावना छ र स्वास्थ्यले पनि केही साथ नदिने हुँदा खानपानमा विचार गर्नुहोला। नैराश्यता प्राप्त हुन सक्छ यहाँलाई आजको दिन। सिंह राशि। सिंह राशिका लागि पनि आजको दिन केही सतर्कता अपनाउनु पर्ने जस्तो देखिन्छ। पेट सम्बन्धी समस्याहरूले खानपानमा विचार गर्नुहोला। पेट सम्बन्धी समस्याले सताउन सक्छ। न्याय प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्ने जस्तो देखिन्छ भने आज महत्त्वपूर्ण समय अरूको कार्यका लागि बित्ने जस्तो सम्भावना रहेको छ आजको दिन। कन्या राशि। कन्या राशिका लागि आजको दिन अति नै शुभ रहेको छ। कला साहित्य क्षेत्रमा यहाँको रुचि बढ्ने जस्तो देखिन्छ। विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। नयाँ घरमा प्रवेश गर्न सक्ने र भौतिक सुख सुविधाहरू जोड्ने सम्भावनाहरू रहेको छ र आजको दिन जोस जाँगर बढेर जानेछ यहाँहरूको लागि। तुला राशि। तुला राशिका लागि आजको दिन थोरै मेहनतले पनि धेरै सफलता प्राप्त गर्ने योग छ। भाग्यले साथ दिनेछ भने रमाइलो यात्रा हुने सम्भावनाहरू रहेको छ। आकस्मिक धनलाभको योग रहेको छ। रोकिएर रहेका धनहरू आज प्राप्ति हुनेछन्। यहाँले कुनै कार्यहरू गरेर रोकिएका छन् भने ती कार्यहरूले आज थाँती लिनेछन् र विदेशसँग रिलेटेड कुनै कामहरू गर्दै हुनुहुन्छ र यहाँ पनि कुनै व्यापार व्यवसाय प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन यहाँहरूको लागि अति नै शुभ रहेको छ तुला राशिका व्यक्तिहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर नयाँ कामको थालनी गर्नलाई केही विलम्ब हुन सक्छ। केही सावधानीपूर्वक कार्यहरू अगाडि बढाउनुहोला। विद्यार्थी वर्गका लागि अध्ययनमा सोचे जस्तो सफलता मिल्न गाह्रो देखिन्छ आजको दिन र केही शरीरमा आलस्यता प्रदान हुन सक्छ। आफूभन्दा अग्रजका सल्लाह सुझाव लिएर गरेका कामहरूबाट यहाँलाई सफलता मिल्ने योग छ आजको दिन। धनुराशि। धनुराशिका लागि आजको दिन केही सतर्कता अपनाउनुहोला। बोली व्यवहारमा संयमित हुनुहोला र खानपानमा पनि केही विचार गर्नुहोला। झुटा आरोपहरू लाग्न सक्छ। फसाउने मान्छेहरूले यहाँको लागि सक्रियता बढाउनेछन् भने नजिकको व्यक्तिबाट नै धोका विश्वासघात हुन सक्छ। वैराग्यले सताउन सक्छ। निराश हुने अथवा मनमा चिन्तित हुने खालको योग देखिन्छ आजको दिन, विशेष गरेर ख्याल गर्नुहोला। मकर राशि। मकर राशिका लागि आजको दिन विशेष गरेर अध्ययनमा सफलता मिल्नेछ। जोस जाँगर बढ्ने देखिन्छ भने वैदेशिक क्षेत्रबाट विशेष सहयोग प्राप्त हुनेछ। कुनै तपाईँको स्पोन्सरहरू पाएर यहाँको विदेशसँग सम्बन्धित कामहरू बन्ने जस्तो देखिन्छ। कुनै कार्यहरू सम्पादन गर्नु हुँदै हुनुहुन्छ भने आजको दिन अति नै शुभ छ भने आज वैवाहिक सम्बन्धमा बाँधिएका जोडीको लागि एकदमै शुभ रहेको छ। सम्बन्ध एकदम प्रगाढ हुनेछ। मित्र मिलनको योगहरू रहेको छ। व्यापारमा नयाँ परिवर्तनहरू यहाँले देख्न पाउनुहुनेछ र आजको दिन एकदम स्वतस्फूर्त यहाँले कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ मकर राशिका व्यक्तिहरूले आजको दिन। कुम्भ राशि। कुम्भ राशिका लागि भने आजको दिन केही सतर्कता अपनाउनुहोला। चोटपटक लाग्न सक्छ। कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने एकदमै संयमित भएर यात्राहरू गर्नुहोला। झुटा आरोपहरू लाग्न सक्छन्। मुद्दा मामिलामा फसाउने मान्छेहरू एकदमै सरिक हुन सक्छन्। अनावश्यक यात्राले गर्दाखेरि खर्चहरू वृद्धि हुन सक्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा केही दूरी बढ्न सक्छ। केही वाद विवादहरू हुन सक्छ। यो कुरामा बोली व्यवहारमा एकदमै विचार गरेर अगाडि बढ्नुहोला कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन अति नै शुभ रहेको छ। रोकिएका धनहरू प्राप्तिको योग रहेको छ भने प्रेमीसँग मिलनको अवसरहरू प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न भइनेछ भने धार्मिक कार्यहरूमा पनि यहाँको रुचि बढ्नेछ। आजको दिन गरेका कामहरूबाट पछिसम्म पनि यसको प्रतिफल पाइने अथवा प्रगति हुने जस्तो योग भएको हुनाले मीन राशिका व्यक्तिहरूले विशेष गरेर आजको दिन हरेक क्रिया कार्यक्रमहरू गर्दाखेरि सोच विचार गरेर गर्दा यहाँले सफलता प्राप्त गर्नुहुनेछ।